परिक्रमा हुनेछ। अब मैदानबाट रङ्गीचङ्गी बेलुनहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेनाको ब्यान्ड नेतृत्वसहित प्राविधिक सेनानी विमल कार्की ढली। मार्च पासमा नेपाल प्रहरी। मार्च पासको नेतृत्व प्रहरी उपरीक्षक अपिल राज बोहराले गर्दै हुनुहुन्छ। नेपाल प्रहरीको ब्यान्ड नेतृत्वसहित प्रहरी नायब उपरीक्षक रमन बहादुर पली मगर। मार्च पासमा सशस्त्र प्रहरी बल नेपाल। मार्च पासको नेतृत्व सशस्त्र प्रहरी उपरीक्षक तुल बहादुर भण्डारीले गर्दै हुनुहुन्छ। सशस्त्र प्रहरी बल नेपालको ब्यान्ड नेतृत्वसहित सशस्त्र प्रहरी निरीक्षक उमेश ढकाल।
तथा धिमे बाजाको प्रस्तुतिसहित काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। धिमे बाजा र धुनिया प्रदर्शन सँगै काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यस समारोहको सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै डिजिटल प्लेटफर्म मार्फत विश्वभरि नै प्रत्यक्ष प्रसारण भइरहेको छ। झाँकीकै क्रममा यतिखेर ललितपुर महानगरपालिकाले पनि सांस्कृतिक झाँकी अन्तर्गत बाँसुरी वाद्यवादन सँगसँगै हाकु पटासीको पहिरनमा झाँकी प्रदर्शन, धिमे नृत्य प्रस्तुत भइरहेको छ। बाँसुरी वाद्यवादन, धिमे बाजा वाद्यवादन ललितपुर महानगरपालिकाको तर्फबाट। धिमे बाजा विशेष गरी नेवारी समुदायको परम्परागत र प्रतिष्ठित वाद्ययन्त्रको रूपमा परिचित छ। यतिखेर परम्परागत अब काठमाडौँ महानगरपालिका तथा ललितपुर महानगरपालिका लगायत काठमाडौँ उपत्यकाभित्रका विभिन्न पालिकाहरूको तर्फबाट परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाले झाँकी प्रस्तुत गरिरहेको छ। काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। गोकर्णेश्वर नगरपालिकाको झाँकी। गोकर्णेश्वर नगरपालिकाले पनि परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत गर्ने क्रममा सबैभन्दा अगाडि हाकु पटासीको पोसाकमा झाँकी अगाडि बढेको छ। त्यसैगरी धिमे बाजाको प्रस्तुति, हाकु पटासी पहिरन र धिमे बाजाको यो वाद्यवादनसँगै गोकर्णेश्वर नगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी कागेश्वरी मनोहराको झाँकी पनि अगाडि बढेको छ। कागेश्वरी मनोहराको झाँकी पनि अगाडि बढिरहेको छ। कागेश्वरी मनोहराको नगर प्रहरीहरू, यसैगरी धिमे बाजा वाद्यवादन, हाकु पटासी पहिरनमा परम्परागत सांस्कृतिक प्रस्तुतिसहित यतिखेर कागेश्वरी मनोहराको झाँकी अगाडि बढिरहेको छ। झाँकी पनि बिस्तारै अगाडि बढिरहेको छ। बुढा नीलकण्ठ नगरपालिकाले झाँकीको क्रममा नगर प्रहरी र कर्मचारी सहितको झाँकीलाई अगाडि बढाएको छ। यतिखेर बुढा नीलकण्ठ नगरपालिका, बुढा नीलकण्ठ नगरपालिका तामाङ सेलोको नृत्यसहित यतिखेर बुढा नीलकण्ठ नगरपालिकाले आफ्नो सांस्कृतिक प्रस्तुति अगाडि बढाइरहेको छ। तामाङ सेलो तामाङ समुदायको मौलिक र लोकप्रिय लोकगीत तथा नृत्य शैली हो। यो गीत नृत्य विशेष गरी डम्फु बाजाको तालमा।